व्यक्तित्वहरूलाई एउटा सिप, एउटा वरदान, एउटा कला दिएर परमेश्वरले उहाँको महान कामको लागि छान्नु भएको कुराहरू छ। र हुन त सम्भवतः सबैजनालाई यो समय नमिल्ला, उपलब्ध नहोला यो समय, र पनि केही केही व्यक्तित्वहरूको एउटा प्रभुबाट पाउनुभएको जुन एउटा वरदानलाई यहाँ प्रस्तुति हुनेछ, हामीले सुन्न पाउनेछौँ प्रभुले दिएका ती कला, ती सङ्गीतहरूलाई। अनि त्यसपछि हामी एकदमै उत्साहित भएर साँच्चै प्रभुको निम्ति हामीले केही गर्नुपर्ने रहेछ भन्ने हामीले एउटा जागृति पनि आउनेछ। आमेन, हालेलुया।
आमेन। आमेन।
हामी जोरदार ताली बजाइदिनेछौँ। र अब हामी हाम्रो बिचमा फेरि यस्तै एकजना दुईजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी मौका पक्कै नै दिनेछौँ प्रभुको महिमाको लागि। स्पेसल समय सकिएको छ। अब हामी वचनको प्रार्थना गर्नेछौँ। वचनको प्रार्थनाको लागि हाम्रो यहाँ आरुबारीबाट आउनुहुने हाम्रो गुरुआमा, उहाँलाई म वचनको लागि प्रार्थनाको अनुरोध गर्दछु। उहाँले वचनको लागि प्रार्थना गरिदिनु हुनेछ।
धन्यवाद। हामी साँच्चै नै प्रभु सेवा गर्न गइरहेका छौँ। आज हामी वचनको लागि हामी जाँदैछौँ र सुन्नेछौँ आफ्नो दासहरूबाट। प्रभु ईश्वर, हामी सुन्ने सबै कुरा कुनै पनि दुष्टले बाधा ल्याउने छैन र हामी प्रार्थना गर्छौँ, सहायता गर्नुहोस्, तपाईँले अगुवाई गर्नुहोस्।
ओ हालेलुया, प्रभु सहायता गर्नुहोस्।
पवित्र आत्मा तपाईँ हुनुहुन्छ हाम्रो साथमा। धेरै धन्यवाद।